GTM Online TV।
Subscribe गरिदिनुहोस्।
आर्थिक वर्ष 2077-78को निधि तथा कार्यक्रममा समावेश भएका उपभोक्ता समितिका पदाधिकारीहरूलाई अतिथिका कार्यक्रमको अध्यक्षता गरिरहनुभएका वडा नम्बर 2 का अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि नगर प्रमुखज्यू, अतिथि प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, अतिथिवर्गहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने उपभोक्ता समितिका पदाधिकारी एवं प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू, सर्वप्रथम म सुमन खड्का, म्याग्दी नगरपालिकाको इन्जिनियरको तर्फबाट नमस्कार। म हजुरहरूसँग परिचितै मान्छे पनि हो। म पनि म्याग्दी नगरपालिका 10 नम्बरको वडाकै बासिन्दा हुँ। त्यही भएर हामी धेरैजना परिचित नै छौँ होला। यहाँभन्दा अगाडि हाम्रै स्थानीय दाइ गोपाल सरले पनि त्यही कुरा जोड्नु भएको थियो, मैले पनि त्यही कुरा जोड्न चाहेँ। म समयको पाबन्दीलाई ध्यानमा राख्दै मेरो प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु। सुरुमा मेरो प्रस्तुतिलाई चाहिँ हजुरले ध्यान दिएर सुन्नुहोला। केही जिज्ञासा भएमा यसपछिका प्रस्तुताहरूबाट हजुरहरूको जिज्ञासा दूर हुने नै छ। सर्वप्रथम म उपभोक्ता समिति गठन भइसके पश्चात त्यसले कार्यक्रम सञ्चालन गर्ने, आयोजना सञ्चालन गर्ने र अन्तिम भुक्तानीको प्रक्रियासम्मका केही प्रक्रियागत रूपमा हजुरहरूलाई एउटा आउटलाइनको रूपमा समावेश गरेर एउटा प्रेजेन्टेसन बनाएको छु। सर्वप्रथम हामी उपभोक्ता समिति गठनको प्रक्रियामा हुन्छौँ। यो प्रक्रिया हामी पार गरेर यहाँसम्म आइसकेका छौँ। हामी आम भेला मार्फत उपभोक्ता समिति गठन गरिसकेको अवस्था छ। जस पश्चात हामी उपभोक्ता समिति गठन गरे पश्चात हामी नगरपालिकामा योजना शाखा मार्फत हामी सम्झौता गरेर कार्यादेश प्राप्त गरेर मात्र हामी फिल्डमा आयोजना सञ्चालन गर्ने चरणमा हुन्छौँ। जसको लागि हजुरहरूले आवश्यक कागजातहरूसहित नगरपालिकामा निवेदन दिनुहुनेछ। जस पश्चात योजना शाखामा हजुरहरूको सम्झौता भएर आवश्यक कागजात पुर्याइसकेपछि योजनाको सम्झौता भएर कार्यादेश पाइसक्नुहुन्छ। निश्चित अवधिमा हामी कार्यादेश प्रदान गर्नेछौँ यहाँहरूलाई। उक्त अवधिभित्र हजुरहरूले हाम्रो उल्लेखित शर्तहरूको अधीनमा रहेर कार्यक्रम सञ्चालन गर्नुहुनेछ, आयोजना सञ्चालन गर्नुहुनेछ। उक्त समयभित्र यदि कार्यक्रम अथवा आयोजना सञ्चालन हुन नसकेको अवस्थामा मानसिक कारण देखाई हजुरहरूले म्याद थपको लागि निवेदन दिन सक्नुहुनेछ। तर उक्त निवेदन हामीले दिएको म्यादभन्दा अगाडि नै प्रस्तुत नगरपालिकामा दिनुपर्ने हुन्छ। हामी योजना शाखामा मार्फत योजना सम्झौता गरिसकेपछि हामी फिल्डमा कार्यान्वयनको चरणमा हुन्छौँ आयोजना, भौतिक आयोजनाहरू, जसमा प्राविधिक शाखा मार्फत हाम्रो सम्बन्धित वार्डमा प्राविधिक साथीहरू खटिनु भएको छ। हामीहरू प्राविधिकहरूको प्रत्यक्ष निगरानी, निर्देशन, समन्वय र परामर्शमा हजुरहरूले कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ। जस पश्चात कार्यक्रम सम्पन्न भइसके पश्चात हामी अन्तिम भुक्तानी र त्यस पछाडि योजना खर्चको चरणमा पुग्छौँ। सर, त्यस पश्चात म थोरै टेक्निकल कुराहरू जोड्न चाहेँ। हामी आयोजना अहिले हामी यो ओरिएन्टेसनमा छौँ, अब हामी योजना सम्झौता गर्ने चरणमा छौँ। तर योजना सम्झौता गर्नुभन्दा अगाडि हामीले कुन कुन अब के के काम गर्न बाँकी छ अथवा के के गराउनु पर्नेछ, त्यस पश्चात मात्र हामी नगरपालिकामा आएर निवेदन दिनेछौँ। त्यसको लागि हाम्रो योजनाको कार्यान्वयनको लागि हामीले सर्वे गराउनु पर्ने हुन्छ। यहाँनिर हामी सर्वेक्षण भन्छौँ। हजुरहरूको स्थलगत रूपमा चाहिँ साइट लोकेसन अवलोकन गरे पश्चात हाम्रो प्राविधिकहरू मार्फत साइट लोकेसनको अवस्थित साइट लोकेसन स्थलगत रूपमा अवलोकन गरे पश्चात हाम्रो त्यहाँको स्थलगत डेटाहरू लिनेछौँ। त्यहाँको भौगोलिक वस्तुस्थिति के कस्तो छ, त्यहाँ त्यो तपाईँहरूले सोचेको अथवा तपाईँहरूले परिकल्पना गरेको आयोजना उक्त बजेटको परिधिभित्र रहेर सञ्चालन गर्न सकिन्छ सकिँदैन अथवा प्राविधिक केही कठिनाइहरू छन् कि, उक्त कुराहरू हामीले सर्वेक्षणको क्रममा पत्ता लगाउनेछौँ। जस पश्चात हामीले डेटा लिएपछि उक्त डेटाको आधारमा रहेर हामी प्राविधिक इस्टिमेट तयार गर्नेछौँ। त्यस पश्चात हामी समयबद्ध अध्ययन, यानि कि मैले अघि पनि जोडेँ, उक्त आयोजना हजुरहरूले सोचेको आयोजनाहरू चाहिँ तपाईँहरूको परिकल्पना अनुसारै अथवा त्यसमा हाम्रो इन्जिनियरिङ दृष्टिकोणबाट त्यसलाई सञ्चालन गर्न सकिन्छ कि सकिँदैन त, त्यो कुराहरू हामीले सर्वेक्षणकै क्रममा पत्ता लगाउनेछौँ। यदि नसकिएको अवस्थामा त्यसको विकल्पहरू खोजेर उक्त आयोजनाहरूलाई हामी अघि बढाउनेछौँ। हामीले योजना सर्वेक्षण गरे पश्चात हामी प्राविधिक लागत अनुमान यहाँनिर इस्टिमेट तयार गर्नेछौँ। त्यसभन्दा अगाडि सर्वेको चरणमा उपभोक्ता समितिहरू यानि कि तपाईँहरूले आयोजना जुन परिकल्पना गर्नुभएको छ स्थल, उक्त स्थलमा आएर हाम्रो प्राविधिकहरूले चाहिँ सर्वेक्षण गर्नुहुनेछ। उक्त सर्वेक्षण गर्दाखेरि हजुरहरूले हाम्रो प्राविधिकहरूलाई केही कुराहरूमा सहयोग गरिदिनु पर्ने हुन्छ। यो कुराहरू मैले सरसर्ती यहाँ देखाउन चाहेँ, जनशक्तिको व्यवस्थापन गरिदिनु होला। जस्तै कि अब बाटो देखाउने अथवा लोकेसन देखाउने, त्यस पश्चात केही सहयोग गर्नु पऱ्यो भने जस्तै कि अब बाटो पन्छाउने, झाडी छाड्ने, फाड्ने, फित्ता तान्ने जस्ता सानोतिनो कुराहरू हुन्छन्, त्यो हजुरहरूले समन्वय गरिदिनुहुनेछ। जस पश्चात हामी सर्वेक्षण गर्न आउँछौँ, तर त्यहाँ केही विवादहरू भएको हुन सक्छन्, त्यो विवादहरू पनि हल गरिदिएर मात्रै प्राविधिकहरूलाई चाहिँ बोलाइदिनु होला। यानि कि अब त्यो गइसकेपछि जग्गाको विवादहरू हुनसक्छ, त्यो विवादहरू पनि हल गरेर मात्र हामी सर्वेक्षण गऱ्यो भनेदेखि त्यसको नतिजा निकाल्न सक्नेछौँ। त्यस पश्चात हामी उपभोक्ता समितिको जुन परिकल्पना छ, यहाँभन्दा अगाडिको हाम्रो लेखाधीश सरले भनिसक्नु भएको छ किन चाहिँ उपभोक्ता समिति मार्फत काम चाहिन्छ भन्ने कुरा। त्यसमा चाहिँ हाम्रो सबै हाम्रो समावेश गरिएका जुन घरधुरी अथवा त्यो समावेश गरिएको परिधि हुन्छ क्षेत्र, त्यो सबैको सेन्टिमेन्ट बुझेर अथवा उनीहरूको मर्म बुझेर मात्रै हामी चाहिँ सर्वे गरौँ। यहाँ कि यहाँ हामी पदाधिकारी, उपभोक्ता समितिको पदाधिकारी नै सर्वे सर्वे हौँ, हामीले जे भन्नु त्यही हुन्छ भन्ने हिसाबले चाहिँ इन्स्ट्रुमेन्ट अथवा सर्वे नगरौँ। त्यहाँको माग के छ, आवश्यकता के छ, त्यसबाट आउटपुट कति निकाल्न सकिन्छ, त्यो कुराहरूलाई विश्लेषण गरेर तपाईँहरू त प्रतिनिधि पात्र हो, तर तपाईँहरूको समुदायमा पुर्याउनु पर्ने एकजना तपाईँहरू एउटा पुलको माध्यम हुनुहुन्छ। त्यही भएर तपाईँहरूले समन्वय गरेर त्यहाँको आवश्यकता के हो त्यो कुरा बुझेर, त्यहाँको मान्छेको सेन्टिमेन्ट बुझेर, आवश्यकता बुझेर मात्र चाहिँ सर्वे गराउनु हुनेछ, यहाँनिर एकलौटी गराउनु हुने छैन। त्यसले गर्दा पछि ओनरसिप फिल हुने कुरा त छँदै नै छ। जस पश्चात हामी साइटमा गएर अथवा फिल्डमा गएर चाहिँ हामीले डेटा लिइसकेपछि हामी प्राविधिक लागत अनुमान, यहाँहरूले इस्टिमेट भनेर बुझ्नुहुन्छ, इस्टिमेट तयार गर्छौँ। जसमा हामी इस्टिमेट तयार गर्दा हाम्रो प्राविधिक मार्फत इस्टिमेट तयार हुन्छ। उक्त इस्टिमेटमा हामीले उक्त आयोजना अथवा परियोजना हजुरले परिकल्पना गरेको परियोजना सञ्चालन गर्नको लागि कति जनशक्ति चाहिन्छ, कति निर्माण सामग्रीहरू चाहिन्छ, कुन अनुपातमा निर्माण सामग्री चाहिन्छ, कति औजारहरू चाहिन्छ, त्यसको विश्लेषण गरेका हुन्छौँ। तपाईँहरूले हातमा इस्टिमेट परेर त्यो इस्टिमेटलाई चाहिँ अध्ययन नगरिकन अथवा नबुझिकन नजानु होला। एकपटक हाम्रो प्राविधिकहरू सम्बन्धित वार्डमा खटेको प्राविधिक अथवा अन्य प्राविधिकहरू हुन्छ, उहाँहरू मार्फत चाहिँ के कस्तो छ त्यो इस्टिमेटमा भएको कुराहरू चाहिँ खुलाएको कुराहरू चाहिँ म प्रष्टसँग बुझेर जानु होला, जसले गर्दाखेरि चाहिँ हामी फिल्डमा गइसकेपछि काम गर्नलाई सहज होस्। हामी इस्टिमेट गर्छौँ, सम्झौता गर्छौँ, इस्टिमेट लिएर जान्छौँ, तर त्यहाँ हामीले बनाउने परियोजना कस्तो छ, ड्रइङ कस्तो छ, त्यहाँ कस्तो स्पेसिफिकेसन, कस्तो परिणाम, कस्तो अनुपातमा सामग्रीहरू राख्ने, त्यो कुराहरू पनि हामीले इस्टिमेटमा खुलाएका हुन्छौँ। त्यो कुराहरू चाहिँ स्पष्ट रूपले बुझेर सोही अनुसार हजुरहरूले काम गर्नुहुनेछ। यदि हाम्रो इस्टिमेटभन्दा बाहिर गएर तपाईँहरूले आफ्नो हिसाबले काम गर्नुभयो अथवा चाहिँ आफ्नो हिसाबले चाहिँ इस्टिमेटमा नपरेको परिणामहरू काम गराउनु भयो भनेदेखि त्यसको भुक्तानी अथवा त्यसको मूल्याङ्कन हुने छैन, मूल्याङ्कन नभएपछि भुक्तानी त हुने कुरै भएन। त्यस कारणले चाहिँ प्राविधिकसँग समन्वयमा बसेर आफ्नो इस्टिमेटमा के छ, के काम गर्नुपर्ने हो त्यो कुरा स्पष्ट भएर मात्रै काम गर्नु होला। आफ्नो हिसाबले काम गरेर पछि बिल घट्यो अथवा यो भएन त्यो भएन, प्राविधिकले पैसा घटाइदियो, त्यो कुराहरू राख्न भन्दा अगाडि नै तपाईँहरूले स्पष्ट भएर मेरो काम यो हो, यो चाहिँ शर्तभित्र बसेर, यो परिधिभित्र बसेर मैले काम गर्नुपर्ने भन्ने चाहिँ कुरा चाहिँ तपाईँहरूले स्पष्ट रूपमा अगाडि नै बुझेर जानु होला। त्यस पश्चात हामी प्राविधिक लागत अनुमान इस्टिमेट तयार गरिसकेपछि हामी योजना शाखा मार्फत आयोजनाको सम्झौता गर्नेछौँ नगरपालिका र उपभोक्ता समिति बिच। उक्त आयोजना सम्झौताको लागि के के कुराहरू चाहिन्छ, हजुरले के के कुराहरू लिएर के के कागजातहरू लिएर चाहिँ नगरपालिकामा आउने भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो कुराहरू चाहिँ हजुरले मनन गरेर अथवा टिकट गरिदिनु भयो भने पछि तपाईँहरूलाई सजिलो हुनेछ। तपाईँहरूको हातमा पनि एक एकवटा चेकलिस्ट परेको छ, त्यहाँ पनि यो कुराहरू खुलाइएको छ। सर्वप्रथम हामीले आम भेलाको निर्णयको प्रतिलिपि यहाँनिर फोटोकपी राखिदिनु होला। जस पश्चात नागरिकताको फोटोकपी, पदाधिकारी र सदस्यहरूको सम्पूर्ण सदस्य र पदाधिकारीहरूको दुवै प्रति नागरिकताको प्रतिलिपि राखेर लिएर आउनु होला। जस पश्चात प्राविधिक लागत अनुमान इस्टिमेट तयार भइसकेपछि मात्र हाम्रो सम्झौता हुने हुनाले लागत इस्टिमेट पनि त्यहीँ एट्याच हुनुपर्ने हुन्छ। जस पश्चात हामी सम्झौता गर्नको लागि तपाईँहरू सबै पदाधिकारीहरू नगरपालिकामा आइराख्नु पर्दैन, यसको लागि जिम्मेवार व्यक्ति पदाधिकारीहरू आइदिनु होला। त्यसमा तपाईँहरूले आउनु जिम्मेवार पदाधिकारी अध्यक्ष सचिव आउन नसकेको अवस्थामा एउटा निर्णय गराएर प्रतिनिधित्व गरेर पठाउन पनि सक्नुहुन्छ। ब्याङ्क खाता सञ्चालन गर्नुपर्ने हुन्छ। हाम्रो भुक्तानीहरू ब्याङ्क खाता मार्फत हुने हुनाले ब्याङ्क खाता सञ्चालनको लागि एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म, त्यस पछाडि फोटोको कुरा आउँछ, दस्तखत नमुनाका, यो कुराहरू पनि समावेश हुनुपर्ने हुन्छ। त्यसै गरेर सम्बन्धित वार्डको सिफारिस पनि लिएर आउनुहुनेछ हजुरहरूले। त्यस पछाडि आयोजना, तपाईँहरूको आयोजना के हो त, त्यो आयोजनाको नाममा चाहिँ आयोजनाको नाम खुलाएर चाहिँ छाप काटेर छाप पनि लाउनु पर्ने हुन्छ। आयोजनाको नाम फरक नपर्ने गरी वडा कार्यालयसँग समन्वय गरेर आफ्नो आयोजनाको नाम के हो त्यही आयोजनाको नाम राखेर चाहिँ छाप काटेर ल्याउनु हुनेछ।
हामी योजना शाखा मार्फत हामी सम्झौता गरिसकेपछि अब हामी कार्यान्वयनको चरणमा पुग्नेछौँ। हामी फिल्डमा अब कार्यादेश पाइसकेपछि फिल्डमा आयोजना सञ्चालन गर्नको लागि कार्यादेश लिइसकेर तपाईँहरू जानुहुनेछ। त्यस पश्चात हामीले के के कुरा ध्यान दिने त, थोरै कुरा म जोड्न चाहन्छु। हामी सर्वप्रथम हामी काम त गर्छौँ, तर कति कुरा के के कुरा ध्यान दिने भन्ने कुरो चाहिँ अब यहाँभन्दा अगाडिको तपाईँहरूको पृष्ठभूमि यानि उपभोक्ता समितिमा बसेको एउटा अनुभव छ भनेदेखि त त्यहाँ पनि धेरै कुरा होला। नयाँ उपभोक्ता समितिमा बस्नुभएको पदाधिकारीहरूले अझै यो कुरालाई ध्यान राखिदिनु होला। त्यसमा पूर्व सुरक्षाको उपायहरू यानि कि सेफ्टी भन्छ हामी, सेफ्टीलाई पहिलो प्राथमिकता, सेफ्टी is first भन्ने एउटा स्लोगनै छ। सेफ्टी is first यानि कि सुरक्षालाई पहिलो प्राथमिकता राखेर काम गरौँ। पछि त्यहाँबाट चाहिँ तपाईँहरूले सुरक्षाको दृष्टिकोणलाई चाहिँ अवलम्बन नगरिकन कुनै दुर्घटना हुन गयो भनेदेखि त्यसको जिम्मेवारी स्वयं तपाईँहरू नै हुनुहुनेछ। सो कारणले सेफ्टी यानि कि सुरक्षालाई ध्यान दिएर जस्तै बाटोको आयोजना सञ्चालन गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ ढुङ्गाहरू खस्ने हुन्छ अथवा अरू फेडिलिटी हुनसक्छ, मान्छेको मोबिलिटी हुन्छ अथवा वस्तुहरूको मोबिलिटी हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले त्यहाँ वरिपरिको प्रभावित क्षेत्रमा चाहिँ जानकारी गराएर अथवा रोकेर हुन्छ, कसरी हुन्छ समन्वय गरेर काम गराउनु होला। मैले एउटा सानो इक्जाम्पल राख्न चाहेँ सेफ्टीकै कुरा। हामी यो बसेको भवनको यो पछिल्लो पार्ट गत वर्ष मात्रै बनेको, त्यसमा चाहिँ एउटा सानो दुर्घटना घट्यो। त्यहाँ एकजना लेबर चाहिँ माथिबाट चुलीबाट झरेर तल खस्नुभयो, उहाँ दुर्घटना हुनुभयो, उहाँलाई उँधो लगेर चाहिँ उपचार गर्नुपर्ने अवस्था भयो। त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ सम्बन्धित उपभोक्ता समितिले बेहोरेको नजिर हामीसँग छ। त्यही भएर यस्तो कुराहरू पनि ध्यानमा राखेर चाहिँ कार्य सञ्चालन गरौँ। यहाँहरूलाई विभिन्न जिज्ञासाहरू अथवा काम कसरी गर्ने होला, कस्तो तरिकाले गर्ने होला भन्ने कुरो चाहिँ जिज्ञासा हुनसक्छ। हामीसँग सम्बन्धित वार्डमा प्राविधिकहरू खटाएको छौँ। प्राविधिकको समन्वयमा बसेर, प्राविधिकको सुपरभिजन निर्देशन समन्वयमा बसेर, परामर्शमा बसेर काम गर्नुहोला। हामी आयोजना अथवा निर्माण अथवा भौतिक पूर्वाधारको आयोजना बनाउने भनेर परिकल्पना गरेका छौँ। त्यो हिसाबले हामी उपस्थित पनि भएर समिति गठन भएर उपस्थित भएर कार्यान्वयनको चरणमा छौँ। तर हामीले बनाउने योजना कस्तो हुने त भन्ने कुरा अहिले तपाईँहरूले योजना कार्यान्वयनभन्दा अगाडि सोच्नुपर्ने कुरा चाहिँ त्यसमा गुणस्तरीयता यानि कि हामी क्वालिटी भन्छौँ। क्वालिटीलाई चाहिँ हामी एकदमै इन्स्योर गरेर क्वालिटीलाई कुनै पनि कम्प्रोमाइज नगरिकन गुणस्तरीयतामा ध्यान दिनु होला। गुणस्तरीयमा ध्यान दिँदाखेरि हामीले दुई चारवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसमा सर्वप्रथम हामीले त्यहाँ प्रयोग हुने निर्माण सामग्रीको गुणस्तरीयता, कस्तो सामग्री प्रयोग गर्ने त, हाम्रो इस्टिमेट लागत अनुमान इस्टिमेटमा चाहिँ त्यहाँ कस्तो सामग्री कस्तो क्वालिटीको सामग्री प्रयोग गर्ने भन्ने कुरो खुलाइएको हुन्छ। त्यो क्वालिटीमा कम्प्रोमाइज नगरिकन यहाँहरूले काम गर्नुपर्ने हुन्छ। यदि त्यो हाम्रो स्पेसिफिकेसन ड्रइङ अथवा इन्डियन ड्रइङ अनुसार स्पेसिफिकेसन अनुसार काम भएको छैन भनेदेखि त्यसमा मूल्याङ्कन घट्ने अथवा त्यसमा मूल्याङ्कन गर्न सक्ने अवस्था हुनसक्छ। अथवा त्यसको आयोजनाको दिगोपनमा पनि तपाईँहरूको स्वयं उपभोक्ता समिति, तपाईँहरू लाभान्वित समुदाय आफैले उपयोग गर्ने आयोजना हो। सो कारणले चाहिँ निर्माण सामग्रीको गुणस्तरीयताको कुरा एकदमै पहिलो प्राथमिकतामा रहन्छ। साथसाथै कुन प्रक्रिया, कुन पद्धति अथवा कुन तरिकाबाट काम गर्ने भन्ने कुरा पनि सँगसँगै जोडिन्छ। त्यस्तै गरेर आयोजना बनाउनु त बनाउने, तर त्यसलाई कतिको दिगो बनाउने, कतिको सस्टेन गराउने, हाम्रो भावी पुस्ताको लागि सोच्ने कि हामीले अहिले देखाउनको लागि मात्रै आयोजना गर्ने, सञ्चालन गर्ने, यो कुरा पनि तपाईँ हामीले सञ्चालन गर्ने आयोजना कुन क्वालिटीको बनाउने भन्ने कुरासँग जोडिन्छ। त्यही भएर यो कुरा पनि निर्माण गरेर हामीले आयोजनाहरू सञ्चालन गर्नेछौँ। त्यस्तै गरेर गुणस्तरीयता चाहिँ सुनिश्चित गर्ने, क्वालिटी इन्स्योर गर्ने कुरामा चाहिँ को जिम्मेवार हुने त? हामीसँग हाम्रो सम्बन्धित वार्डको साइट इन्चार्जहरू पनि हुनुहुन्छ। सर्वप्रथम त साइट इन्चार्ज यानि कि प्राविधिकको गुणस्तरीयता कायम गर्न पहिलो प्राथमिकता हुन्छ। साथसाथै उपभोक्ता समितिको पनि उत्तिकै भूमिका उत्तरदायित्व हुन्छ। तर अब भौतिक पूर्वाधारकै आयोजना सञ्चालन गर्दाखेरि हामी यहाँ कतिपय उपभोक्ता समिति छौँ। धेरै जसो मलाई जहाँसम्म लाग्छ सडक पूर्वाधारसँग सम्बन्धित, ग्रामीणसँग सडक निर्माण पूर्वाधारसँग सम्बन्धित आयोजनाका प्रतिनिधि अथवा पदाधिकारी हुनुहुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। हाम्रो गत वर्षको नजिरले पनि त्यही नै देखाउँछ। त्यसमा हामीले जति हाम्रो हुन त के अरे सडक पूर्वाधार पहिलो प्राथमिकता हो विकासको भौतिक पूर्वाधारको अंशमा। त्यसमा हामीले बनाउने बाटोहरू अथवा हामीले चाहिँ निर्माण गर्ने आयोजनाहरू चाहिँ कस्तो बनाउने, त्यसमा पनि भौतिक के अरे सडक पूर्वाधारका आयोजना बनाउँदाखेरि चाहिँ हामीले थोरै इन्जिनियरिङ पद्धति र तपाईँहरू हामीले यो यहाँभन्दा अगाडि काम गरिरहेको चाहिँ एक्सपिरियन्स त छँदैछ, त्यो कुराहरू ध्यानमा राखेर गऱ्यो भनेदेखि हामीले बनाउने योजनाहरू दिगो पनि सस्टेन हुनसक्छ। त्यसमा दुई चारवटा कुराहरू म यहाँहरूसँग राख्न चाहन्छु। त्यसमा हामीले खन्ने बाटो, मैले सडक पूर्वाधारको कुरा गरिरहेको छु, हामीले खन्ने बाटो सर्वप्रथम त सबभन्दा छोटो हुनुपर्छ। सुरक्षितको कुरा, सुरक्षाको कुरा अघि नै आइहाल्यो। हामीले बाटो मात्रै खन्ने कि सुरक्षित बाटो खन्ने भन्ने कुरा त एकदम ठुलो प्रश्न खडा हुन्छ। हाम्रो भावी पुस्ताले प्रयोग गर्ने खालको सडक बनाउने कि अथवा अहिले देखाउनेलाई सडक बनाउने, र त्यस पछाडि चाहिँ हामी त्यसलाई सडकको नामको मात्रै सडक बनाउने भन्ने कुरा तपाईँ हामीले बनाउने चाहिँ कस्तो सडक बनाउने भन्ने कुरामा जोडिने कुरा छ। त्यस्तै गरेर हामीसँग स्रोत साधन एकदमै लिमिटेड स्रोत साधन छ, निश्चित स्रोत साधन छ। निश्चित स्रोत साधनलाई अधिकतम सदुपयोग गरेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यो कारणले हामी हाम्रो बजेटको परिधिभित्र बसेर चाहिँ हामीले म्याक्सिमम काम गर्नेतिर लागौँ। यहाँनिर तपाईँको पैसा बचाउने अथवा चाहिँ तपाईँको क्वालिटी क्वान्टिटीमा कम्प्रोमाइज गर्नेतिर भन्दा पनि हामीले नै बर्बाद गर्ने आयोजना हो। सो कारणले चाहिँ हाम्रो प्राविधिकको लागत स्ट्यान्डर्ड अनुसारको क्वान्टिटी पुऱ्याउनु त छँदैछ, त्यो बाहेक कति बढी गर्न सकिन्छ त्यो उक्त रकमले, हामीले छुट्याएको रकमले, त्यतातिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले बनाउने आयोजनाहरू कतिको आयोजना कतिको आरामदायी छन् त भन्नाले पछि हामीले युज गर्दा अथवा प्रयोग गर्दाखेरि चाहिँ उक्त आयोजना प्रयोग गर्दाखेरि कतिको त्यो कम्फर्ट छ अथवा कतिको आरामदायी छ त। त्यो किन भन्दाखेरि तपाईँको सस्टेनेबिलिटीको कुरा हुन्छ, बाटो मात्रै खन्ने कि पछिको भावीको सन्ततिको लागि सोचेर चाहिँ बाटो खन्ने भन्ने कुरा एउटा ठुलो क्वेसनको कुरा हुन्छ। सँग एउटा आरोप पनि लाग्ने गर्छ उपभोक्ता समितिहरूलाई डोजर चालकहरूलाई चाहिँ इन्जिनियर बनाइयो अथवा इन्जिनियरहरू के अरे डोजर चालकै इन्जिनियर भए आफ्नो हिसाबले बाटो खन्छ, उपभोक्ता समितिले यहाँ यहाँ भन्नु त्यो हिसाबले बाटो खन्छ, बाटो त खन्छ, त्यस पछाडि त्यसको गुणस्तरीयता, त्यस पछाडि त्यसको दिगोपना लगायतको अन्य कुराहरू चाहिँ सुनिश्चित हुँदैन। यो हामीसँग हाम्रो यहाँ अगाडिको आयोजनामा देखिएका जुन नजिरहरूमा त्यो एकदमै ठुलो प्रश्न चिन्हको रूपमा खडा भएको छ। त्यही भएर डोजर चालकलाई इन्जिनियर बनाउने कि तपाईँ हामी इन्जिनियर हुने अथवा तपाईँ हामी प्राविधिक परामर्शमा चाहिँ आयोजना सञ्चालन गर्ने, यो कुरा एकदमै मनन गरेर काम गरौँ। अब योजना ओरिएन्टेसनको क्रममा अथवा अभिमुखीकरणको क्रममा छौँ। अब हामी योजना सम्झौताको क्रममा यस पछाडि अब केही दिनमा हामी योजना सम्झौता कार्यान्वयन गर्नेछौँ। तर त्योभन्दा अगाडि हामीले सम्बन्धित वार्डमा तपाईँहरूलाई खटाएको प्राविधिक साइट मार्फत तपाईँहरूले आयोजनाको एस्टिमेट गराउनु पर्ने हुन्छ, सर्वे गराउनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरू प्राविधिक कोसँग सम्पर्क गर्ने त आफ्नो आफ्नो वार्डको प्राविधिक गत वर्षभन्दा प्राविधिकहरू परिवर्तन हुनुभएको छ, नयाँ प्राविधिकहरू थपिनु भएको छ। त्यही भएर आफ्नो आफ्नो वार्डको प्राविधिकहरूको नम्बर नोट गर्नु होला कृपया, म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो भएपछि तपाईँहरूले पछि उहाँहरूसँग पहिलो नम्बरमा उहाँहरूसँग सम्पर्क गरेर एस्टिमेट तयार गर्नु होला। त्यस्तै गरेर हामी प्राविधिकसँग त परिचित भयौँ। हामीसँग योजनाको काम गर्दाखेरि योजना शाखासँग पनि हजुरहरूले समन्वय गर्नुपर्ने हुन्छ। त्यहाँ योजना शाखासँग हामीसँग डेडिकेटेड योजना शाखा हेर्ने कर्मचारी हुनुहुन्छ। एक दुईवटा स्लाइड फोटो मार्फत देखाउन चाहन्छु, त्यो फोटोले धेरै कुरा बोल्नेछ, तपाईँहरूले आफै मनन गर्नुहोला। त्यस पछाडि मेरो प्रस्तुति म छुट्याउन चाहन्छु। हामी एउटा भन्छौँ कि इन्जिनियरिङमा एउटा स्लोगन अथवा एउटा ऊ छ, बाटोको सबभन्दा मुख्य शत्रु भनेको पानी हो। पानीबाट बाटोलाई बचाउन सक्यो भने बाटोको दिगोपना कायम गर्न सकिन्छ। त्यही भएर यसमा हामी प्राविधिक समन्वयमा चाहिँ तपाईँको बाटोलाई चाहिँ गुणस्तरीय बनाउनको लागि सबभन्दा पहिलो कुरा ड्रेनको परिकल्पना। हामी ड्रेन भन्छौँ, तर ड्रेन त बनाउने के को लागि ड्रेन बनाउने त, त्यो कुरा हामीले नसोचिकन ड्रेन बनाएको हामीसँग विगतमा ड्रेन यानि कि नाली भन्छौँ, हामीसँग त्यो नजिक छ। त्यस्तो नहोस्, प्राविधिक परामर्शमा हामीले बनाएको ड्रेनबाट पानी बग्ने खालको ड्रेन बनाउँ। यो कुरा पछि हामी फिल्डमै धेरै कुरा हामी काम गर्दाखेरि त्यो कुरा छलफल गर्दै गरौँला। यस पश्चात म एक दुईवटा स्लाइड देखाउन चाहन्छु। हामीले बनाउने योजनाहरू यस्ता चाहिँ नहुन् र यस्ता हुन् भन्ने कुरा चाहिँ यो स्लाइडले नै बोल्नेछ। हामी आफै परिकल्पना गरेर आफै मनन गरौँ। यो स्लाइड देखाउन चाहेँ, यसलाई एकछिन मनन गर्नु होला। यो एउटै ठाउँको स्लाइड, एउटै ठाउँको निर्माणको आयोजना हो, तर हामीले थोरै इन्जिनियरिङ र धेरै हामीसँगै भएको बायो इन्जिनियरिङ भन्ने टेक्निक भन्छौँ, थोरै इन्जिनियरिङ र धेरै चाहिँ हामीसँग भएको एउटा प्रविधि छ। त्यसमा वृक्षारोपण भनौँ, त्यो प्रविधि युज गर्न सक्यो भने हाम्रो आयोजनाहरू यस्तो बनाउन सक्छौँ। हामी यतातिर सोच्नेको हो कि एकचोटि यो पनि हामी आफैले परिकल्पना गरौँ। नेचुरल रिसोर्सेस यानि कि प्लान्टेसन गर्दाखेरि कति फरक बनाउन सकिँदो रहेछ, त्यो कुरा यहाँबाट प्रश्न हुन्छ। यो लगायतका अरू पनि हामीसँग प्रविधिहरू छन्। यो प्रविधि पनि हामीसँग कुन उचित हुन्छ, कुन उपयुक्त हुन्छ, हामी पछि फिल्डको अवस्थिति हेरेर त्यो कुरा हामी सकेसम्म सम्भव भएसम्म हाम्रो स्रोत साधनले भ्याएसम्म कार्यान्वयन गर्ने नै छौँ। अब आयोजना सञ्चालनको क्रममा छौँ, हामी सम्झौता गर्ने लगत्तै हामी आयोजना सञ्चालन गर्छौँ। तर त्योभन्दा अगाडि तपाईँहरूले एक दुईवटा कुरा चाहिँ गर्नै पर्ने कुरा के छ भन्दाखेरि 3 लाख रुपियाँभन्दा बढीको आयोजना, निर्माण आयोजनाको लागि आयोजना सूचना बोर्ड यानि कि होर्डिङ बोर्ड भन्छ, त्यो अनिवार्य रूपमा हजुरले राख्नुपर्ने हुन्छ आयोजना स्थलमा। यानि कि त्यहाँबाट के कुरा खुलोस् भन्दाखेरि त्यहाँको लाभान्वित समुदाय कुन हो, त्यहाँ कति बजेट विनियोजन भएको छ, त्यहाँको जिम्मेवार पदाधिकारी को हो भन्ने कुरा चाहिँ त्यहाँको उपभोक्ता अथवा त्यहाँको समुदायलाई चाहिँ परिचित अथवा त्यहाँको समुदायलाई चाहिँ प्रश्न हुने हिसाबले आयोजना सूचना पाली सार्वजनिक स्थलमा देखिने गरी हजुरले राख्नुपर्ने हुन्छ।
उक्त आयोजना पार्टी अनुगमनको क्रममा अथवा प्राविधिक सुपरभिजनको क्रममा पनि तपाईँहरू मार्फत हामीले खोज्नेछौँ। त्यो नदेखिएको खण्डमा तपाईँहरू यो पछि अन्तिम भुक्तानी अनिवार्य रूपमा यो आयोजना सूचना पार्टीको फोटो नराखिकन चाहिँ हजुरले पाउनुहुने छैन। त्यही भएर यो कुरा पनि मनन गरिदिनु होला। मैले मेरो प्रस्तुति चाहिँ यहीँ सघाउने अनुमति चाहन्छु। यहाँहरूसँग केही जिज्ञासा छन् भने यहाँभन्दा पछिका प्रस्तुताबाट तपाईँहरूको जिज्ञासा हल हुनेछ। हुन्छ, हस्, धन्यवाद।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।